नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। हामी यति बेला फेरि पनि संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा छौँ। यति बेला तिलबहादुर कार्की दाई जो 45 जनाको पिता हुनुहुन्छ, उहाँको स्वास्थ्य उपचारको लागि उहाँ एपोलो हस्पिटल भारत पुग्नु भएको थियो र भर्खरै मात्र हिजो फर्किनु भएको छ। उहाँको स्वास्थ्य उपचार त्यहाँ राम्रो तरिकाले हुने थियो, तर उहाँको स्वास्थ्य उपचार आर्थिक अभावको कारणले गर्दाखेरि राम्रोसँग हुन सकेन र उहाँ फर्किनु भएको छ। विशेष गरेर उहाँको दुवैवटा खुट्टा त्यहाँ राम्रो तरिकाबाट बन्छ, तर एउटा रिपोर्ट त्यहाँको डाक्टरले दिएको एउटा एस्टिमेट दिएको छ, लगभग 6 लाख आइसी नेपाली हिसाब गर्ने हो भनेदेखि लगभग 10 लाखभन्दा माथि पर्न जाने रहेछ। र विशेष गरेर उहाँको स्वास्थ्य उपचारको लागि सबै व्यक्तिहरूले सहयोग गर्नुभयो। उहाँले केही रकम सङ्कलन भएपछि उहाँ एपोलो हस्पिटल पुग्नुभयो। हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ र अहिले चाहिँ उहाँ बाँकी उहाँको जस्ताको तस्तै खुट्टा बनाउनको लागि, उहाँको हड्डी सोझ्याउनको लागि सफल हुन्छ, त्यो सकिन्छ भनिएको छ डाक्टरहरूद्वारा। र उहाँका सबै सिटी स्क्यान रिपोर्टहरूले पनि यही कुरा बताउँछ कि उहाँको स्वास्थ्य, उहाँको खुट्टा ठिक हुन्छ, तर उहाँको लागि खर्च चाहिँ चाहिने भएको छ लगभग नेपाली 10-11 लाख, आयुषी 6 लाख भनिएको छ। र विशेष गरेर दाइ, अब मलाई अलिकति बताइदिनुहोस्, भारत रहँदाखेरि कति जति अहिले खर्च भयो तपाईँको?
सम्पूर्ण देश विदेशमा बस्ने अनि मलाई मेरो उपचारको लागि सहयोग गर्ने अनि हाम्रो डिया मिडिया अनि त्यसपछि हाम्रो किशोर दाई लगायत सम्पूर्णले दिएको पैसा 1,57,000 उठेको थियो नेपाली। र त्यसमा अलिकति थपेर गएर मैले 1 लाख आइसी बोकेर गएको हो। 1 लाख आइसी बोकेर जाँदाखेरि त्यहाँको डक्टरले चाहिँ के भन्नुभयो भने जस्तै एउटा बेडमा एउटा कोठामा 10,000 आइसी लाग्छ त्यहाँ बस्नलाई, र रिपोर्ट सिपोर्ट गर्दाखेरि तपाईँको खुट्टा हामी बनाइदिन्छौँ, जस्ताको तस्तै बनाइदिन्छौँ ग्यारेन्टी भनेर यहाँको डक्टरसँग पनि कुरो भयो, चक्र पाण्डे उहाँसँग कुरा, उहाँले पनि रिपोर्ट गर्नुभएको छ, बनाइदिन्छु भन्दाखेरि उहाँले लेखेको छ 6 लाख आइसी लाग्छ र तपाईँले 1 महिनाको दबाई दिन्छु, 1 महिनाभित्रमा पैसा जम्मा गरेर आउनु भनेर चाहिँ भन्नुभयो।
5 पाण्डे।
र म हृदयदेखि के भन्छु भने हिजो डिया मिडिया र हाम्रो किशोर दाई लगायत यो चाहिँ मिडियामा तिलबहादुर उपचार अभियान भनेर चाल्नु भएको थियो र उहाँहरूले सहयोग गरेको आज म त्यो ठाउँमा पुगेर आएँ। सायद मलाई पनि बाँच्न रहर छ यी बच्चाहरूकै कारणले, र तपाईँहरूले मलाई बचाइदिनु भयो भने, तपाईँहरूले मलाई उ गरिदिनु भने यो गुण कहिले पनि म बिर्सेर जाने छुइनँ, म सम्झिराख्छु, हरेक दिनमा म सम्झिन्छु। र अहिले 1 महिनाको दबाई दिएर तपाईँले 1 महिनाभित्रमा कलेक्सन गरेर आउनुहोस्, हामी खुट्टा बनाइदिन्छु भनेर त्यहाँको एपोलो हस्पिटलको मेन डक्टरले नै त्यही भनेको छ, रिपोर्टमा पनि त्यही दिएको छ, रिपोर्टहरू सबै दिएको छ, उहाँको नामसहित दिएको छ मलाई।
यो चोटि चाहिँ कति खर्च भयो लगभग?
1 लाख आइसी।
आइसी
मैले अघि नै भने उठेको पैसा रकम चाहिँ 1,57,305 रुपियाँ उठेको थियो। त्यो पैसा त्यसमा अलिकति थपेर मैले 1 लाख आइसी बनाएँ। 1 लाख आइसी लिएर म गएँ। त्यो 1 लाख आइसीको रिपोर्टदेखि लिएर त्यहाँ बसेको, त्यहाँ अब उ गरेको सबै गर्दाखेरि त्यो सकेर म अप एन्ड डाउन टिकट गरेर म फर्केर आएको हो।
यति बेला चाहिँ हामी उहाँको स्वास्थ्य उपचारको लागि योभन्दा पहिला हामीले पहिला मिङफुरी शेर्पा जो सङ्खुवा सहबाट पाल्नु भएको थियो, राज्य यहीँ हुनुहुन्छ, राज्य पनि मलेसियाबाट पाल्नु भएको छ। र मिङफुरी शेर्पा जो मुटुको समस्या हुनुहुन्थ्यो अनि धेरै व्यक्तिहरूले मद्दत गर्नुभयो देश विदेशबाट। उहाँ अहिले काठमाडौँ कपनमा बसिरहनु भएको छ। अनि यो कुरा चाहिँ राज्यले मलाई जानकारी गराउनु भएको थियो र उहाँको अभियान हामीले प्रारम्भ गरेका थियौँ र उहाँको राम्रो कलेक्सन भएको थियो र उहाँको स्वास्थ्य उपचार को राम्रो भयो र अहिले पनि उहाँ औषधि सेवन गरिरहनु भएको छ र काठमाडौँमा नै उहाँको अहिले पढाइ भइराखेको छ। मिङफुरी अहिले चाहिँ स्वास्थ्य उपचार भए पश्चात खुसी छिन्। काठमाडौँमा आफ्नो पढाइ अत्यन्त राम्रो भएको छ। उहाँको आमा पनि यतापट्टि हुनुहुन्छ र उहाँहरू अहिले खुसी हुनुहुन्छ, सबैप्रति आभारी हुनुहुन्छ। र त्यति मात्र होइन, यति बेला चाहिँ उहाँ जस्तो व्यक्ति जसले 45 जना बुवा आमा विहीन नानीहरूका लागि, समस्या परेका नानीहरूका निम्ति यस्तो राम्रो काम गरिरहनु भएको छ भने म उहाँको लागि सहयोग गर्छु भनेर उहाँ मिङफुरीले चाहिँ 5000 रुपैयाँ अनि त्यस्तै दाछिरी शेर्पा उहाँको दाई हुनुहुन्छ, उहाँले 1500 रुपैयाँ गरेर 6500 रुपैयाँ चाहिँ यो रकम दाईको लागि दिनुभएको छ। यो हामी अहिले चाहिँ दाईलाई हस्तान्तरण गरौँ।
Thank you बहिनी। बहिनी यसरी नै अब ठुली भएर यही समाजसेवीमै लाग्नुपर्छ बहिनी, निको छिटो भएको छ। र यहाँको नानी बाबुहरू भाइ बहिनीहरू बहिनीकै हो है, बहिनीले पनि यसरी माया गरेर अनि अब आज यसरी आइदिएर चाहिँ सहयोग गरिदिनु भएको छ। मुरी मुरी धन्यवाद दिन्छु। देश विदेशमा बस्ने सम्पूर्णलाई जति पनि मलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि दिन चाहन्छु है त।
अनि मिङपुरी पढाइ कस्तो भइराखेको छ काठमाडौँमा?
पढाइ राम्रै छ।
ठिकै छ?
भर्खर रात जाँच सकेर छुट्टी भइरहेछ।
राम्रो बोल्न सक्दैन भनेर त्यहीँ गरेको छ।
ए अनि कतै गाह्रो भइराखेको छ कि रमाइलो भइराखेको छ क्लास?
क्लास रमाइलो भइरहेछ।
हो? अनि माथि पहाडमा पढेको, सङ्खुवासभामा पढेको अनि यहाँ पढेकोमा चाहिँ कति फरक हुँदो रहेछ?
धेरै फरक।
कस्तो फरक भन्नाले?
यताको पढाइ अलिक राम्रो हुन्छ।
राम्रो लाग्यो? ए ल ठिक छ। त्यस्तै गरी मसँग हुनुहुन्छ राज कपालीजी पनि, जो राज कपालीजीले चाहिँ स्पेसली दाईको लागि एउटा उपहार लिएर आउनुभएको छ। र राजी, यो पहिला तपाईँको ओढाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु दाईलाई।
ताली गर बाबु, ल thank you भाइ, एकदम धेरै धेरै धन्यवाद भाइ।
ल दाईलाई होइन यो हातै लगाइदिनु न, कस्तो देखिँदैछ दाईलाई हेरौँ न, कति हिरो देखिनुहुन्छ है क्या दाइ। ल ठिक छ, ल भेरी गुड। र स्पेसली योचोटि राज्य नेपाल आउँदाखेरि दाईलाई भेटेर एउटा हातको चिनो उपलब्ध गराउन ल ठिक्क र भएछ एकदमै। साइज पनि तपाईँले ठ्याक्कै थाहा पाउनुपर्छ राजी।
हजुर हजुर, उहाँ अनलाइन मार्फत कुरा गर्दाखेरि यसो अलिक मोटै देखेको थिएँ उहाँलाई, अनि त्यही भएर यो चाहिँ ठ्याक्कै दाइलाई मिल्छ कि भनेर अनुमान गरेर चाहिँ ल जाडोको लागि यो चाहिँ दाइलाई एउटा भाइको तर्फबाट चाहिँ
एकदम पर्फेक्ट भयो ल हिरो देखिनु दाइ चट्ट है।
Thank you, धन्यवाद भाइ, सम्झेर अब भाइले ल्याइदिनु भएको छ।
सहयोग गरेको।
अब यस्तै अब लुगाहरू यस्तो अब उयोहरू ल्याइदिनु भएको छ र धेरै धेरै धन्यवाद।
अब यो ट्र्याक चाहिँ अहिले तपाईँ राखिरहनुहोस् है।
अनि दाइलाई थोरै अरू पनि सहयोग गर्न चाहन्छु।
एकदमै।
म एउटा भाइ भएको र एउटा मानवता भएको नाताले गर्दाखेरि अहिले म चाहिँ उहाँलाई 2500 रुपियाँ चाहिँ उहाँको स्वास्थ्यको लागि चाहिँ
Thank you, thank you, धन्यवाद मेरो भाइ।
यसो उपचारमा हेल्प गर्न चाहन्छु।
यसरी नै भाइ आइदिनु भयो, हाम्रो फेसबुकमा कुरो भइरहन्थ्यो होइन, अनि मेरो बारेमा उहाँ हाम्रो दिपक सरलाई सबैलाई थाहा छ, मैले यसरी गरेको भन्नुहुन्थ्यो। त्यसपछि गएर हामी कन्ट्याक्ट भइरहेका छौँ। त्यसमा दिपक भाइ, किशोर दाई लगायत मेरो भाइहरूलाई धेरै धेरै धन्यवाद अनि बहिनीलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
राजी, अब उहाँ जस्तो व्यक्तिले एउटा उदाहरणीय काम त गरि नै रहनु भएको छ होइन, उहाँलाई अझै पनि एउटा ठुलो रकमको जरुरी छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ उहाँको यो खुट्टाको अपरेसनको लागि? थोरै अपिल गरिदिनुहुन्छ?
देश विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। अझै पनि म के भन्न चाहन्छु भनेदेखि हाम्रो जो दिलबहादुर दाई हुनुहुन्छ उहाँलाई केही रकमहरू पुगिराखेको छैन। म पनि हिजो अस्ति भर्खर मात्र मलेसियाबाट आएको, उहाँलाई भेट्छु भनेर मैले र सहयोग गर्छु भनेर वचन दिइराखेको थिएँ। त्यस्तै तपाईँहरू कोही आउँदै हुनुहुन्छ भनेदेखि करोड रुपियाँ नभए पनि पचासौँ हजार नभए पनि यसो 2-4 हजार रुपियाँ भए पनि सबैले सहयोग गरौँ। देश विदेशबाट आउने दाजुभाइ दिदीबहिनीहरूलाई र विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि यही सन्देश सुनाउन चाहन्छु र सहयोग गरौँ। दाईको स्वास्थ्यको लागि औषधि गर्नको लागि चाहिँ रकमहरू जुटिराखेको छैन, तपाईँ हामीले नै गर्ने हो र गरौँ। हाम्रो एउटा दाई सम्झेर सबैले सहयोग गरौँ भन्न चाहन्छु।
हस्। र विशेष गरेर दाईको सुस्वास्थ्यको लागि वास्तवमा उहाँको खुट्टा बनिन्छ र हामी जस्तै हिँड्न सक्ने बनाउँछौँ भनेर त्यहाँका डाक्टरहरूले यति बेला भनेका छन्। उहाँ जुन अवस्थामा हुनुहुन्छ त्यो चाहिँ हामी जस्तै उहाँलाई हिँड्न सक्ने बनाउने दावी गरेका छन्। अब उहाँले यस्तो अवस्थामा हुँदाखेरि त उहाँले जुन किसिमको यति राम्रो काम गरिरहनु भएको छ भने उहाँको कुरो रह्यो 10-11 लाखको कुरो नहो। 10-11 लाख रुपैयाँ कलेक्सन गरेर उहाँको हामी जस्तै उहाँलाई हिँड्ने उहाँ बन्नुहुन्छ भने साँच्चै नै उहाँले अझ धेरै कति राम्रो काम गर्न सक्नुहुन्छ। सबै मिलेर उहाँको स्वास्थ्य उपचारको लागि यति उदाहरणीय समाजले राष्ट्रले उहाँलाई सम्मान गर्नुपर्छ। उहाँको यो अत्यन्त पवित्र र अत्यन्त उदाहरणीय काम प्रति कर्मप्रति र उहाँको स्वास्थ्य उपचारको लागि आफ्नो ठाउँबाट सबैले ससानो यसरी नै सहयोग गर्ने हो भनेदेखि उहाँ केही महिनाभित्रमा नै एपोलो हस्पिटल फेरि फर्किनुहुनेछ र उहाँको स्वास्थ्य उपचार हुनेछ र हामी जस्तै उहाँ हिँड्न सक्नुहुनेछ। हामी जस्तै भइसकेपछि अझ धेरै कति राम्रो काम गर्नुहुन्छ होला उहाँले, वास्तवमै भन्ने हो भनेदेखि। र यति बेला यहाँ आमा पनि हुनुहुन्छ, म आमालाई अलिकति थोरै थोरै बोल्छु तपाईँसँग म।
हजुर
अनि आज छोरी मिङफुरीको साथ तपाईँ यहाँ आउनु भएको छ, उहाँ दाईलाई सहयोग पनि गर्नुभयो होइन?
हजुर हजुर हजुर।
अनि उहाँलाई सहयोग गर्ने निर्णय चाहिँ किन, तपाईँ किन सहयोग गर्ने इच्छा लाग्यो हजुरलाई?
अब हजुर, अब यस्तो अपाङ्ग हुनुहुँदो रहेछ, अब बच्चाहरू धेरै हुँदो रहेछ, यहाँ मेरो 4-5वटा बच्चा त पाल्न नसकेर यस्तो गर्नुपर्ने भयो भनेर उहाँको त झन् 45 जना हुनुहुँदो रहेछ र यस्तो विरक्त लागेर बरु उसको मुखबाट तानेर भए नि थोरै सहयोग गरौँ, धर्म मिल्छ भन्ने लागेर सहयोग गरेको हो।
हजुर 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 हजुर, हस्, ल एकदम धन्यवाद तपाईँलाई पनि।
धन्यवाद। हजुर हजुर, पढाइ राम्रै छ, अब बरु उसको निको भएर।
नानीको पढाइ त राम्रै भइरहेको छ नि होइन? उसलाई गाह्रो त भएको छैन नि?
हजुर, गाह्रो बेला बेला गाह्रो हुन्छ अरे मुटुक सास तान्न, अब फेरि हजुर खाइरहेछ।
हजुर, दबाई रेगुलर खुवाइरहनु भएको छ नि होइन? ल एकदम रेगुलर खुवाउनुहोस्, नछुटाउनुहोस्, पढाइलाई पनि राम्रो गराउनुहोस् है।
हजुर हजुर खाइरहेछ। हजुर हजुर, त्यसकै लागि हजुर हुन्छ, त्यसैको लागि हजुर धन्यवाद।
हजुर, हस्, ल एकदमै धन्यवाद तपाईँलाई र यहाँहरू सबैलाई हृदयदेखि आभार प्रकट गर्दै राज्यलाई पनि धेरै धेरै धन्यवाद दिँदै, मिङफुरीलाई पनि, दाछेरीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै दाईको शीघ्र स्वास्थ्य लाभको कामना त गर्छु र अझ सहयोगी हातहरू जुट्न सकोस् भन्दै उहाँका आगामी पाइलाहरू अत्यन्त सशक्त, अत्यन्त समाजसेवामा अझ अगाडि बढ्न सकोस् भन्दै अहिलेको लाइभबाट हामी बिदा चाहन्छौँ।
धन्यवाद।
नमस्कार।